दुर्गा प्रसाईका समर्थकको देशभर आन्दोलन चर्किँदै झापामा चक्काजाम, प्रसाई भए रातारात अस्पताल भर्ना। दर्शकवृन्द, बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाई पक्राउ परेपछि आन्दोलित बनेका उनका समर्थकहरूले दुईवटा भारतीय ट्रकमा आगजनी गरेका छन्। राति 11 बजेतिर कन्काई 8 स्थित पूर्व पश्चिम राजमार्गको बिरिङ खोलाको पुलमा बिर्तामोडबाट सुरुङ्गातर्फ जाँदै गरेको भारतीय मालवाहक ट्रकमा प्रसाईका समर्थकहरूले आगजनी गरेका हुन्। प्लाई बनाउन प्रयोग हुने कच्चा पदार्थ बोकेको ट्रकमा 6वटा मोटरसाइकलमा आएका 10-12 जनाले ट्रकमा आगजनी गरी फरार भएका थिए। बिर्तामोड नगरपालिकाको दमकलको सहयोगमा इलाका प्रहरी कार्यालय बिर्तामोड र सुरुङ्गाबाट खटिएको संयुक्त प्रहरी टोलीले राति 12 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। ट्रकमा भएको आगजनीबाट अगाडिको भागमा क्षति पुगेको छ। दुर्गा प्रसाईका समर्थकले बिहान 2:45 बजे बिर्तामोड 6 गिरिबन्धु टी स्टेट स्थित पूर्व पश्चिम राजमार्गमा अर्को भारतीय ट्रकमा आगजनी गरेका छन्। सुनसरीको दुहबीबाट कागडभित्तातर्फ जाँदै गरेको खाली ट्रकलाई 5-6 जनाको समूहले आगजनी गरेका हुन्। ट्रकमा लागेको आगो बिर्तामोड नगरपालिकाको दमकलले सहयोगमा इलाका प्रहरी कार्यालय बिर्तामोडबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
प्रसाई पक्राउ परेको विरोधमा उनका समर्थकहरूले आज झापामा चक्काजाम आह्वान गरेका छन्। आइतबार प्रहरीले झापामा दुईजना समर्थकलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका झापा जिल्ला संयोजक रामचन्द्र मैनाली र नागरिक प्रतिरक्षा बल पीडीएफका मेची अञ्चल संयोजक दुरेन राई रहेका छन्। साइबर ब्युरोबाट पक्राउ गर्न गएका प्रहरी एक घण्टासम्म पनि ढोका नखोली भित्रबाट अपशब्द प्रयोग गरिएपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको थियो। त्यस क्रममा हातपातमा उत्रिएका प्रसाईका अङ्गरक्षकलाई नियन्त्रणमा लिएको थियो। यता पक्राउ परेपछि दुर्गा प्रसाई भने अस्पताल भर्ना भएका छन्। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि राति नै वीर अस्पताल भर्ना गरिएको ब्युरोका अधिकृतहरू बताउँछन्। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगत्तै प्रहरीले प्रसाईलाई अदालत हाजिर गराएको थियो। त्यस क्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समेत अनुमति दिएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको ब्युरोका डीआईजी नवीन्द अर्यालले बताएका हुन्। प्रसाईलाई पक्राउ गर्न जाँदा हिजो सुरुमा 3 मिनेटभित्र ढोका खोल्न भने पनि भित्रबाट 1 घण्टासम्म ढोका खुलेन। उल्टै घरभित्रबाट अपशब्द प्रयोग गर्दै गाली गलोज गरिएपछि प्रहरी बलजफ्ती प्रसाईको घर कम्पाउन्डमा छिरेको थियो। भर्याङ लगाएर कम्पाउन्डमा प्रहरी प्रवेश गरेको घटनास्थलका सञ्चारकर्मीहरूले जानकारी गराएका थिए। घरभित्रै प्रसाई र उनीसँगै रहने केही युट्युबर थिए। प्रसाई सहित उनीसँगै रहने युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। रासोपा केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायत पीडित महिलाले उनीहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गर्नु परेको प्रहरीले जनाएको थियो। विवादित मेडिकल व्यवसायी एवं पछिल्लो समय राजा फर्काउने अभियानमा लागेका दुर्गा प्रसाईलाई पक्राउ गर्न बुधबार काठमाडौँ जिल्ला अदालतले नेपाल प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएको थियो। प्रसाईले बिहिबार विज्ञप्ति जारी गरेर पक्राउ पुर्जी खारेजीको माग समेत गरेका थिए। प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो। चरित्र हत्या गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले दिएको उजुरीका आधारमा उनलाई साइबर ब्युरोले पक्राउ गर्न भनेको थियो। प्रसाईले युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै सङ्ग्रौलामाथि आपत्तिजनक शब्दहरू प्रयोग गरेर लाछना लगाएका थिए। जापानमा यौन व्यवसायमा संलग्न भनिने ज्वाला सङ्ग्रौला भन्दै केही समय अघि एउटा फेक समाचार भाइरल बनाइएको थियो। कान्तिपुरको मास्टर हेड दुरुपयोग गरी तयार गरिएको उक्त न्युज ज्वालाका आलोचकले सामाजिक सञ्जालमा सेयर गरेका थिए, तर पछि त्यो समाचार फेक हो भनेर पनि पुष्टि भयो। प्रसाईले युट्युबरलाई अन्तर्वार्ता दिने क्रममा भने सोही समाचारलाई आधार बनाएर जापानमा वेश्यावृत्ति गर्ने महिला भन्दै आलोचना गरिएका थिए। त्यो अन्तर्वार्तामा ज्वालाको नाम भने लिएको थिएन, तर ज्वालाले आफ्नो चरित्र हत्या गरेको भन्दै जाहेरी दिएको बताएकी थिइन्।
के तपाईँ प्लस टू सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।